नमस्कार अनि यहाँ सबैलाई सुप्रभात, गुड मर्निङ। हाम्रो GMN अथवा गुड मर्निङ नेपालबाट यहाँलाई फेरि पनि स्वागत छ आज, हिजो अस्ति जस्तै। र म समीर। आज श्रावण 6, तदनुसार जुलाई 22 र मसँग हुनुहुन्छ मेरा सहप्रस्तुता र मेरा मित्र Ashish. Good morning Ashish.
Good morning Samir.
अनि के छ खबर?
ठिक छ समीर, ठिक छ।
म त हेर न खलखल खल पस्न आएर आज साइकलमा दौडादौड गरेर आएको है, कस्तो त्यो वाप्प गर्मी छ हेर न, फिल भएको छ
त्यही त हो, होइन गर्मी त छ अस्तिदेखि नै, तिमीले हामीले भने जस्तै स्पेसली बिहान धेरै गर्मी फिल हुन थालेको छ होइन।
एकदमै।
अनि तिमी साइक्लिङ गरेपछि त झन् पसिना आउने नै भयो। अब अहिले ठ्याक्क तिमी रेस्ट गर्यो, अब जिउ तातिएको, अब एकछिन प्रेस्पिरेसन हुन्छ।
अब एकछिन अब
तर पानी परि नै रहेछ होइन, हिजो पनि पानी पर्यो, अस्ति पनि मजाले पानी पर्यो, हिजो अलिकति कम पानी पऱ्यो जस्तो लाग्यो मलाई।
होइन परिरहेछ
अब आजको के छ भन त मौसम सम्भावना पानीको?
यस्तो, हिजो 12 बजी पछाडि 6 मिलिमिटर पानी परिरहेछ। सो करिब यस्तै 12:30 1 बजीतिर पानी पऱ्यो, राम्रै पानी परिरहेको थियो। 6 मिलिमिटर पानी परिरहेको छ आज काठमाडौँ उपत्यकामा। र अहिले बिहानको तापक्रम 23.5 डिग्री छ। भनेको त्यो गर्मी हो कि, त्यो वाप्प भएको कारण थियो।
गर्मी हो, गर्मी हो, गर्मी हो।
र मोइस्चर हावामा यो पानीका कणहरू छन्, आर्द्रता भन्छौँ हामीहरू, अनि ह्युमिडिटी हाई छ। आज पनि हेर बादलहरू छन् वरिपरि। त्यो कस्तो छ भने त्यो मनसुनको त एकदम मुसलधारे बादल नभए पनि छोट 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 सानो सानो बादलहरू छन्। त्यो भनेको घाम लाग्ने अनि साँझतिर पानी पर्ने, दिउँसोतिर पानी पर्ने हुन्छ। तर हिजोको तुलनामा आज धेरै बादलहरू चाहिँ आउँदैछन् कि। सो बिचबिचमा ब्रेक त हुन्छ, तर पानी बिचमा दिउँसोतिर आफ्टरनुनतिर पर्ने चाहिँ सम्भावना राम्रो छ आज, र राति पर्ने सम्भावना फेरि छ।
हुन्छ।
सो आज पनि त्यही 27-28 डिग्रीको हामीले तापक्रम एक्सपेक्ट गरे हुन्छ। बिचबिचमा घाम तर पानी पनि।
ओके। अनि समीर अरू कुरा गरौँ, तर हाम्रो कार्यक्रम पनि एकचोटि हेरिहालौँ होइन, किन आज तिम्रो र आजको इभिनिङको कार्यक्रमहरू एकचोटि हेरिहालौँ।
आजको साँझको होइन छ भने साँच्ची छ यी तपाईँ आज साँझका कार्यक्रमहरू होइन। अब अहिले मुख्य समाचार, अब हामीले आज पत्र पत्रिका पल्टाउँदाखेरि हामीले मुख्य समाचार अहिले त अब यो त सबैलाई थाहा भएको कुरा हो कि यो डाक्टर केसीको यो अनसनले गर्दा त्यसबाट निक्लेका यो आन्दोलनका कार्यक्रमहरू चाहिँ अहिले जताततै पत्र पत्रिका छ शेष होइन। हिजो पनि माइतीघर मण्डलामा ठुलै भिडन्त भएछ, कतिजना घाइते पनि हुनुभएछ, पुलिसले अब लाठीचार्ज जस्तो पनि गर्यो भन्ने सुन्नमा आएको छ, ढुङ्गा मुढा पनि भयो भन्ने सुनिएको छ। तिमीले कसरी हेरिरहेको छौ होला अब?
समीर, त्यही हामीले अस्ति कुरा गरे जस्तै गरी अब यो अलिकति आउट अफ कन्ट्रोल भयो हुन त। अब यसमा आउट अफ कन्ट्रोल भएकोमा कसलाई को जिम्मेवार त भन्ने कुरा मात्रै हो होइन। अब डाक्टर केसीलाई म एक ठाउँमा राख्छु, किनभने उहाँ आफ्नो विचारमा पहिलेदेखि नै अटल हुनुहुन्छ। उहाँको के, उहाँले किन गर्या र कसलाई गर्या, के गर्या भन्ने कुरा कसैलाई पनि त्यसमा क्वेसन मार्क छैन होइन। र तिमीले नै हामीले फेरि यसलाई अलिकति इभ्यालुएट गरे अनुसार के छ भने अब जब मुख्य मुद्दा अब अर्को अरू मान्छेहरू पक्षहरू तिमीलाई कुनै समर्थनमा आउँछन्, उनीहरूको पनि आफ्नो त्यसमा विचारधारा, आफ्नो निड्सहरू, आफ्नो इन्ट्रेस्टहरू जोडिन जान्छ होइन। अनि अब अहिले पनि यही भएको छ कि अब पोलिटिकल भयो होइन, अब सत्तापक्षलाई अलिकति अप्ठ्यारोमा परेको देखेर विपक्षीहरू पनि खुसी भएर आए डाक्टर केसीको वरिपरि, र त्यो मुद्दा चाहिँ अब अलिकति राजनीतिकरण भयो। किनभने अब पहिले हुन त राजनीतिक मुद्दा त होइन यो, होइन, यो मुद्दा प्योर एन्ड सिम्पल एकजना मान्छेले उठाएको सत्याग्रह हो, एउटा कुरा, एउटा सिस्टमलाई, एउटा सेक्टरलाई म राम्रो गर्छु भन्ने हिसाबले उहाँले लग्नु भएको हो। तर अब के छ भने अब चाहिँ अब यो तरुण दलको हिजोको भनौँ प्रदर्शन, त्यसपछि भएको झडप, अस्ति जुम्लामा भएको गर्दाखेरि सरकार पनि के छ भने चुप लाएर बस्ने पक्षमा त छैन होइन।
छैन,
सरकारले पनि अहिले अब बहुमत सरकार हो, आफ्नो बल प्रयोग गर्ने नै भयो। सो त्यसले गर्दाखेरि अब फेरि के छ भने मलाई अरू कुराको चिन्ता होइन, मलाई के चिन्ता छ भने यो सबै कुरामा चाहिँ फेरि माहौल हाम्रो कस्तो भयो भने फेरि त्यही आन्दोलन, फेरि त्यही डिस्टर्बेन्स, फेरि त्यही फोटोहरू, नेपालको त्यही आन्दोलनकै फोटोहरू फेरि सञ्चार माध्यममा आउने बित्तिकै हामी फेरि जुन बाटोमा लागिसकेका थियौँ त्यो बाटो छोडेर फेरि हामी पुरानै बाटोमा फर्के जस्तो लाग्छ मलाई चाहिँ।
भिडन्त। अनि अर्को कुरा, एउटा कुरा आजको कान्तिपुरको फ्रन्ट पेज तस्बिर हेर्ने भने यहाँ केसीको पक्षमा प्रबुद्ध समुदाय भनेर तस्बिर आएको छ। तिमीले यहाँ तस्बिर हेऱ्यो, यो नागरिक पुराना हाम्रा नागरिक समाज, नागरिक अगुवाहरूको हामी यहाँ देख्छौँ। अब यसो हेर्ने भने अब भनौँ न ट्यागै लगाइएको को वामपन्थी, वाम निकट, कोही चाहिँ कङ्ग्रेस निकट जुन हामीले भनेर जहिले पनि देखिरहेको थियौँ, उहाँहरू सबै एक ठाउँमा चाहिँ आउनु भएको छ।
हो।
यसो हेऱ्यो भने तस्बिरबाट बुझिहालिन्छ, नाम नहुनु होइन। अब त्यसले एउटा चाहिँ सकारात्मक कुरा चाहिँ मैले त्यसबाट के हेरेँ भन्दाखेरि नागरिक जुन समाज जुन एक किसिमले विखण्डन अथवा विभाजित भनेर हामी सुन्दै र भन्दै आएको छौँ नि, त्यो चाहिँ यो तस्बिर हेऱ्यो भने फेरि होइन, सबैजना एउटा कजको लागि, एउटा मुद्दाको लागि चाहिँ फेरि एक ठाउँमा आएर उहाँले संयुक्त एउटा भनौँ न आन्दोलन प्रदर्शन गर्नुभयो भनेको कुरा चाहिँ नि त्यसबाट मैले देखेँ।
हो।
तर तिमीले भने जस्तै अब यो राजनीतिक विभाजन देखिएको छ, राजनीतिक क्लियर कट, अब त क्लियर कट विभाजन देखिएको छ यो गोविन्द केसीको, डाक्टर केसीको यो मुद्दाले। तर हाम्रो इच्छा र हाम्रो अगेन हिजो पनि सरितासँग त्यही कुरा गरेको थियो, अस्ति तिमी र मेरो पनि त्यही कुरा गरेको थियौँ कि हाम्रो इच्छा चाहिँ के हुन्छ आज नागरिक हिसाबले भन्दाखेरि कुरा मिलोस्, दुईवटा पक्ष मिलेर एउटा समाधान, सहमतिको आधारमा समाधान होस् र यो भिडन्त रोकियोस् र हामी फेरि त्यो भिडन्त आन्दोलनको पुग्यो कि हामी कति कति गर्ने, जे कुरामा आन्दोलन, जे गर्ने ढुङ्गा मुढा कति गर्ने
त्यही त त्यो हो, जुन बाटो छोडेर हामी अगाडि बढ्छौँ फेरि त्यही बाटोमा जानु भएन। र मलाई एउटा अस्तिदेखि अस्ति एउटा दुईवटा न्युज आएको थियो, त्यो न्युज चाहिँ मलाई सही कुरा केमा लागेको थियो भने एक त प्रधानमन्त्रीले के भन्नुभएको छ भने ठिक छ, म खालि गर्नको लागि मात्रै सम्झौता गर्दिनँ, गरेपछि त्यो सम्झौता कार्यान्वयन गर्ने हिसाबले गर्छु।
है।
त्यही भएर जुन चाहिँ हाम्रो हिसाबले ऐनको हिसाबले नाजायज मागहरू छ त्यसमा चाहिँ कुनै पनि सम्झौता हुँदैन भन्नुभएको छ। त्यो ठिक छ, त्यो टेक्निकली राइट हो, त्यो सम्झौताको हिसाबले हेर्ने हो भने। र अर्को कुरा के भने अब चाहिँ सरकारले जसोतसो गरेर डाक्टर केसीलाई चाहिँ डाइरेक्ट वार्तामा ल्यायो भने मेरो विचारमा राम्रो हुन्छ, क्लियर कट कुरा हुन्छ नि त, त्यसमा अरू एम्बिग्युटी भएन, अरू मान्छेले त्यसलाई राजनीतिकरण गर्नु खोजेको, कङ्ग्रेसले यसो गर्यो, यसले यसो गर्यो, यहाँ भयो भनेर सरकारले पनि त्यो मुद्दाबाट बाहिर गएर अरू कुरामा डिस्कसन धेरै भयो, किनभने मुद्दाको कुरा चाहिँ धेरै कम भइरहेछ कि। अब मुद्दामा आएर कुरा गऱ्यो भने त भइहाल्छ।
तर
तर यो त ठिक हो, तिमीले भने जस्तै एउटा सोलिड्यारिटी देखाएको छ, यो फोटोले नै एउटा सोलिड्यारिटी देखिन्छ। हुन त अब यो सोलिड्यारिटी पनि फेरि त्यही हो कि राजनीतिक भनौँ न अनुहारहरू नै छन् होइन, अराजनीतिक अनुहार त छैनन्, तर तैपनि केही हदसम्म एउटा किसिमको सोलिडारिटी देखिन्छ, त्यो तिमीले भने सही कुरा हो।
तर के मैले भन्नु खोजेको होइन, त्यसले भने ठिक हो। यसमा हो अब नागरिक समाज नै एक किसिमले अब अहिले भन्नुपर्दा नागरिक समाज जुन पहिले हामीले 46 सालदेखि 62 सालदेखि हेर्दै आयो, त्यो नागरिक समाज रहेन कि कतै न कतै राजनीतिसँग जोडिएको नागरिक समाज भनेर अब त्यो आरोप आइसक्यो, अब धेरै आरोपहरू आइसकेको छ, हामी त्यसमा किन छलफल गरौँ।
हो।
तर पनि जे भए तापनि म त्यहाँ भनेको जे भए तापनि एक ठाउँमा आउनु भएको छ, उहाँहरूबाट के सकारात्मक पहल पनि हुन्छ कि उहाँहरूबाट, उहाँहरू आउनु भनेको त राम्रो कुरो हो होइन। र दुवै साइडले चाहिँ केही त छोड्नुपर्छ र आफ्नो दम्ब लिएर म मेरै गोरुको भन्छ नि एउटा सोह्रै टक्का,
मेरो गोरुको 16 टका 12 टका
12 टक्का, 12 16 जस हामीहरू सिक्दैछौँ। तर भन्नु खोजेको मतलब हाम्रै के अरे मेरै हुनुपर्छ, मेरै तरिकाले जानुपर्छ भन्ने त्यो गलत धारणा चाहिँ रोक्नु पऱ्यो सबैले, हुन्छ पनि होला। अच्छा सुन, अब यसबाहेक अरू एक दुईवटा समाचार पनि छ, हामीले छलफल गरौँ न, किनभने अब देशमा अहिले यत्रो पानी परिरहेको छ।
भन भन भन।
अब हेर न, हिजो मात्र अर्को समाचार आएको छ, के अरे खोलाले बगाएर मृत्यु हुनेको बारेमा होइन, के अरे पहिरोबाट हाम्रो गाउँघरमा मान्छेको ज्यान गएको छ। यो समय हामीले यो बिर्सिनु भएन कि हाम्रो दर्शकहरू पनि के बिर्सिनु भएन भन्दाखेरि अहिलेको समयमा विशेष गरी गाउँघरतिर हेर्नु भएको छ या नदी खोला किनारतिर जो जसको घर नजिकै छ हेर्नुहुन्छ भने आफ्ना बच्चाहरूलाई, आफ्ना नातिहरूलाई यो पानीमा जान नदिउँ। अहिले एकदमै बहाव एकदम कडा हुन्छ बर्खाको सिजनमा, जस्तै बेला पनि अब पिकनिक जान्छु भने आफ्नो छोराछोरी जान्छन्, कलेजबाट जान्छ भने अहिलेको समय चाहिँ नि पानीमा चाहिँ जान नदिउँ। पानीमा जाने हो भने जस्तै पिकनिक भयो भने जे भयो भने पानीबाट परे बस्नु लाउँ, किनभने त्यो जुन बहाव चाहिँ एकदम कडा छ।
कुनै पनि बेलामा बहाव आउन सक्छ हो। हेर्दाखेरि पहिले त्यो फेरि खोलाको भन्न सकिँदैन भन्छ नि, एकछिन हेर्दाखेरि एकदम ए यतिले के हुन्छ र भन्छौँ, खेल्दा खेल्दै पानी बसरी आएर मान्छे बहाएको धेरै घटनाहरू छन्।
र सहरमा बसेकाहरूले विशेष गरी थाहा हुँदैन पानी, अब स्विमिङ गर्ने बानी हुँदैन, स्विमिङ पुलमा पानी खेल्ने बानी खोला कम्प्लिटली एकदमै फरक हुन्छ नि, विशेष गरी बर्खाको समयमा त्यो अन्डर करेन्ट भन्ने हुन्छ, पानी मुन्तिरको बहाव डरलाग्दो हुन्छ।
हो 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 हो। बाहिरबाट हेर्दाखेरि केही देखिँदैन, भित्रबाट एकदम धेरै करेन्ट हुन्छ, स्वाट्टै बगाएर लिएर जान सक्छ होइन। अनि समीर, मैले हिजो सायद यो हाम्रो कोरा साइकल र्याली पनि भएको थियो होइन, त्यसको पनि मैले फोटो देखाएको थिएँ, सायद कान्तिपुरमै हो क्या अरे होइन।
हो हो हो, भएको थियो, भएको थियो, हो
झन्डै 2200 साइक्लिस्टहरूले यसमा भाग लिनुभएछ होइन।
हो हो,
यो पनि राम्रो हो। यो कोरा पनि हाम्रो धेरै भइसक्यो क्या अरे, कोराको कति 10-12 वर्ष 15 वर्ष 10-12 वर्ष जति भइसक्यो र एक किसिमले एउटा राम्रो सहभागिताहरू छ।
अनि धेरै वर्ष, धेरै वर्षदेखि भएको छ, भइसक्यो भइसक्यो, त्यति भयो होला पक्कै एकदम।
र काठमाडौँमा पनि जुन एउटा किसिमको साइकल कल्चर भएको छ, साइकलमा मान्छेहरूलाई इन्ट्रेस्ट बढाएको छ, यसले पनि देखाउँछ होइन। यो पनि राम्रो ऊ हो। र यसपालि त झन् हो साइकल सिटीको
र हाम्रो साइकलको अब गेस्ट पनि ल्याइसकेको थियो साइकल सिटीबाट होइन। तर यसो एउटा कुरा भनिदिइहाल्यो, म आफू साइकल चलाउने हुनाले कुरा निक्लिसकेको हुनाले कोराहरू यता भनेको यो भनेको एउटा भेला हो कि, भेलामा वर्षमा एक दुईचोटि यस्ता यस्ता भेलाहरू विभिन्न भेलाहरू हुन्छन्, गर्छ, साइकल चलाउँछन्, आउँछन् जान्छन् होइन। तर एउटा कुरा के हुनु पऱ्यो भन्दाखेरि त्यो भेलामा जो हुनुहुन्छ, जो लाग्नुहुन्छ, अरू बेला पनि अलिक बढी साइकल चलाइदिनु पऱ्यो कि। म उदाहरण लिन्छु, म साइकल चलाइरहेको हुन्छु, म भेलामा जान पाइनँ, तर त्यो बेलामा 2000 3000 छ भने उहाँहरूमध्ये कतिजना चाहिँ अरू बेला पनि रेगुलर साइकल चलाउनुहुन्छ डे टु डे। त्यो गर्न थाल्यो भने बल्ल हाम्रो साइकल संस्कृति फेरि फिर्ता हुन्छ विभिन्न सहरहरूमा।
हो।
अब आज एक दिन साइकल चलाउने, फेरि अर्को 6-7 महिना चाहिँ गाडीमा चलाउने भने त्यो भेलामा सामेल भएर खासै फाइदा छैन। म चाहिँ त्यसको पक्षमा छु कि रेगुलरली चलाइदिनु पऱ्यो, बाटोमा देखिनु पऱ्यो साइक्लिस्टहरू, अनि बल्ल साइकल संस्कृति फेरि फिर्ता आउँछ हाम्रो देशमा। मतलब एउटा रेगुलर, अनि हाम्रो जुन अहिले पब्लिक ट्रान्सपोर्टको कुरा छ त्यसलाई मद्दत गर्छ।
हो, तिमीले भने त एकदम सही हो, तर तिमी चाहिँ हार्डकोर साइक्लिस्टको हिसाबले कुरा गर्यौ होइन, तर सफ्ट साइक्लिस्टको हिसाबले चाहिँ के भने यस्तो भेलाले नै अरू मान्छेहरूलाई पनि मोटिभेट गर्छ, अवेरनेस पनि हुन्छ।
अवेरनेस चाहिँ ठिकै छ, ठिकै छ,
र यसपालिको त फेरि अलिकति हेरिटेज को रहेछ होइन, विभिन्न मन्दिरहरूमा रहेछ।
बुझेँ बुझेँ,
यसले गर्दाखेरि दुईवटा कुरा भयो, साइकल पनि प्रमोसन भयो, हाम्रो हेरिटेज पनि प्रमोसन भएको छ, हेरिटेज साइटहरू पनि प्रमोसन भएको छ, त्यो त डेफिनेट राम्रो।
त्यो ठिकै छ।
तर अगेन साइकल चाहिँ रेगुलरली चलायो भने हाम्रो चाहिँ जुन साइकल सिटी भनेको छौँ जुन हामीले, त्यो एकदमै पोसिबल छ र यो गरेर देखाउनु पनि सकिन्छ।
हो,
र अर्को न्युज मैले हेर्दै थिएँ समीर होइन, Delhi puts Nepali vehicles in fast lane to India भनेर भनेको छ होइन। यो चाहिँ India has principally agree to provide the same facility to Nepali private vehicles entering India that vehicles bearing Indian registration number gets in Nepal होइन।
पहिल्यै भनेको कुरा हो, खै अब कति कार्यान्वयन हुन्छ हेरौँ।
अब यो चाहिँ अलिकति जोइन्ट सेक्रेटरी लेभलको मिटिङमा न्यू दिल्लीमा नै इन्डियन चाहिँ यो रेडी भएको छ भन्ने किसिमको ह्यासल फ्री नेपाली गाडीहरू इन्डियामा जाने हो भने धेरै सजिलो हुन्छ होइन, मान्छेहरूलाई जान आउन पनि सजिलो भयो, इन्डियामा ट्राभल गर्न कस्ट मान्छे धेरै जान्छन्, दुवै पक्षको लागि राम्रो हो त्यो है।
त्यो राम्रो समाचार हो, त्योभन्दा गजब हुन्छ इन्डिया जानलाई आफ्नो गाडीमा होइन, एकदमै। आशिष, अब त्यो एकदमै राम्रो समाचार, यदि कार्यान्वयन हुने हो भने एकदमै राम्रो हो। र अब आशिष हजुर, अब आज समाचारमा जानुपर्छ होइन, कान्तिपुर समाचारको समय भएको छ।
अब सायद
अहिले हुनुहुन्छ विनय र हाम्रो विकास, अनि हुन त मैले भर्खर उहाँहरूलाई भेटेको, त्यसले झुकिनु नहुने हो म।
विकास
र उहाँहरूलाई कान्तिपुर समाचारमा welcome गर्दै, स्वागत गर्दै हामीहरू चाहिँ यहाँबाट विश्राम लिन्छौँ। 8 बजी फेरि फिर्ता आउँछौँ आज रमाइलो समाचार र रमाइलो सामग्री बोकेर। नमस्कार। नमस्कार हाम्रा दर्शकहरूलाई, welcome to Good Morning Nepal. एकचोटि फेरि हामीहरू अघि 6:40 म र आशिष तपाईँहरूसम्म आइसकेका छौँ र फेरि हामी अहिले 8 बजे पछाडिको संस्करणमा फेरि रमाइलो टपिक लिएर उपस्थित भएका छौँ। यहाँहरूले याद गर्नुहोला, अहिले एउटा मेला चलिरहेछ, ECAN education consultancy association of नेपालले आयोजना गरेको मेला छ र त्यो सम्बन्धी आज हामीहरू कुराकानी गर्छौँ र हाम्रा नेपाली युवा युवतीहरू बाहिर पढ्न जाने क्रमलाई हामी एउटा त्यसको बारेमा, एउटा शिक्षा सम्बन्धी हो यो, त्यसको बारेमा हामीसँग कुरा गर्न आउनु भएको छ इक्यानका जेनरल सेक्रेटरी शेषराज भट्टराई। यहाँलाई नमस्कार छ कार्यक्रममा, welcome.
शेषराजी welcome है।
Thank you so much.
शेषराजी, पहिलो प्रश्न मै सुरु गर्छु तपाईँलाई। अब तपाईँहरूको त भर्खर इलेक्सन पनि भएको थियो, तपाईँहरूको नयाँ बडी हो, यसपालि चाहिँ इक्यान मेलामा के नयाँ छ त?
यसमा आज जस्तै यो इक्यानको हामी 12औं संस्करणमा छौँ।
सायद आज लास्ट डे हो है।
यो इक्यान मेलाको खास गरी नेपाली प्यारेन्ट्स र स्टुडेन्ट्सहरूको लागि टार्गेट गरेर हामीले इन्टरनेसनल एजुकेसनमा कसरी चाहिँ के ट्रेन्ड छ, त्यहाँको सिस्टम के छ भन्ने खालको कुराहरू त्यो जानकारीका लागि हामीले एउटै थलोमुनि विभिन्न युनिभर्सिटी कलेजेस र विभिन्न राष्ट्रहरूका प्रतिनिधिहरूलाई राखेर त्यो मेला गरेका छौँ।
हजुर
र यसरी गर्दाखेरि यो चौथो दिन आज अन्तिम दिन हो र यसमा नयाँ भन्दाखेरि पनि अब ग्लोबल ट्रेन्ड त एजुकेसनको चेन्जेस छ, त्यो सिनारीहरू त्यो मल्टिडिसिप्लिनरी भनौँ अथवा चाहिँ अन्य सब्जेक्टहरूमा चाहिँ हामीले कसरी जान सकिन्छ भन्ने कुराहरू यो प्यारेन्ट्स र खास गरी चाहिँ विद्यार्थीहरूको लागि लाभदायक छ। त्यही भएर पनि यो आज अन्तिम दिन सम्पूर्ण दर्शकहरूलाई जो घरमा बसेर टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई म यदि यो विदेश जाने सोच छोराछोरीहरूले बनाएका छन् र त्यो सोचसँग प्यारेन्ट्सको पनि सहमति छ भने उहाँहरू आउनुहोस् भन्न चाहन्छु। र अर्को कुरा भनेको जो नेपाली एजुकेसनमा लागिराख्नु भएको छ, यहीँ नेपालमै पढिराख्नु भएको छ, उहाँले पनि एजुकेसनको ग्लोबल ट्रेन्ड चाहिँ के छ है भनेर बुझ्नको लागि यो उहाँहरूको लागि पनि जानकारीमूलक र लाभदायक हुन्छ। त्यही भएर उहाँहरू पनि आउनुहोस् भन्ने कुरामा चाहिँ म आग्रह गर्न चाहन्छु।
यो यस्तो श्रेष्ठजीलाई सोधिहाल्यो, जस्तो हामी पनि बाहिर पढ्यौँ होइन, अब जस्तो म पढ्ने बेलामा त्यस्तो यो स्टडी अब्रोड कन्सल्टेन्सी खासै थिएन, अहिले एकदमै धेरै छ। अब तपाईँहरूको जुन अब एउटा फेडरेसन भनौँ न, एसोसिएसन छ नि, त्यसले बाहिर जाने विद्यार्थीको लागि तयारी मात्र गर्ने हो कि देखभाल पनि गर्ने हो? किन बाहिर गएपछि त धेरै गाह्रो छ, नेपाल जस्तो होइन।
एक्ज्याक्टली, होइन। अनि यसमा के छ भने जस्तै डाक्टर साहबले भन्नुभयो, एउटा नेपालमा एउटा कल्चर थियो विदेश जाने, एउटा सम्भ्रान्त परिवार एउटा इलाइट ग्रुपमा थियो।
हजुर।
अब अहिले आजको दिनमा प्रत्येक फ्यामिलीमा एक एकवटा विद्यार्थी विदेश जाने संस्कार छ। अब यसरी गइरहँदाखेरि एउटा ठुलो मास नेपालबाट अब्रोड स्टडीको लागि बाहिर जाँदैछ। अब यसका लागि एउटा एसोसिएसनले मात्र सम्पूर्ण कुराको जिम्मा लिन सक्छ भन्ने कुरामा चाहिँ त्यो मैले अहिले त्यसको आइडियल एन्सर पोजिटिभली दिउँला, तर त्यो यथार्थ नहुन सक्छ। भनेपछि यसमा राज्यले पनि, त्यस्ता राज्यका निकायहरूले पनि के गरिनुपर्छ भने त्यस्तो विद्यार्थीहरू जुन जुन डेस्टिनेसनमा गइरहेको छन् उनीहरूलाई त्यहाँको कूटनीतिक नियोग मार्फतबाट पनि मोनिटर गर्ने व्यवस्थाहरू गरिनुपर्छ। त्यसो भयो भने त्यो सजिलो हुन्छ। यद्यपि हामी इक्यानले चाहिँ के गरिरहेका छौँ भने इक्यानबाट प्राय विद्यार्थीहरू पढ्नका लागि भनेर जो विदेशमा जान्छन् उनीहरूको प्रोटेक्सनका लागि उनीहरूबाट केही समस्याहरू आउँछन् भने चाहिँ हाम्रो इक्यानमा पनि त्यस्ता गुनासा गर्ने चाहिँ थलोहरू छन्, त्यहाँ आएर पनि उनीहरूले गुनासा गर्न सक्छन् र हामीले त्यसको रेमेडी तत्काल गर्ने उपायहरू अवलम्बन गरेका छौँ।
भन्दाखेरि तपाईँले अघि कुरा गर्नुभएको थियो, अब जस्तो यो 12 वर्ष भयो इक्यान फेयरकै कुरा गर्दाखेरि यसमा तपाईँहरूले विभिन्न भनौँ न बाहिरको प्रतिनिधिहरूलाई पनि बोलाउनुहुन्छ। अनि अब नेपालको एजुकेसन सिस्टम र बाहिरको एजुकेसन सिस्टमको त्यो एउटा क्यालिब्रेसनको कुराहरू छ, त्यसमा पनि इक्यानले केही गर्छ या त्यसको ग्याप त अझै पनि छ होला नि, किनभने बाहिरको सिस्टम त कम्प्लिटली डिफ्रेन्ट छ, हाम्रो यहाँ 10+2 सम्मको सिस्टम अथवा एसएलसीको सिस्टममा त्यो क्यालिब्रेसनको लागि चाहिँ तपाईँहरूले के पहल गर्नुभएको छ अथवा कस्तो हुन्छ, how does it work?
जस्तै यसमा अब पोस्ट ग्रेजुएट, ग्रेजुएट विद्यार्थी जुन कुराको लागि एसपिरेसन उसको लागि छ, विद्यार्थी जहाँ जान खोजेको हो, अब त्यहाँको ट्रेन्डलाई हामीले यहाँबाट यो ट्रेन्ड छ है अथवा त्यहाँको उन्नत एजुकेसन सिस्टमलाई चाहिँ हामी यहाँ डेलिभरी गर्छौँ। यसरी भनिरहँदाखेरि नेपालको सिस्टम, इन्टायर एजुकेसन सिस्टम चाहिँ ड्यामेजै छ भन्ने होइन, तर यो ग्लोबल सिनारियोमा चाहिँ नेपालको एजुकेसन देखिँदैन, चाहे त्यो ठुल्ठुलो ऱ्याङ्किङहरूमा पनि आउँदैन, त्यो एउटा प्याथेटिक सिनारियो त छ। अब यसरी हेर्दाखेरि नेपाली विद्यार्थीहरू नेपालको कन्स्टिट्युसनले के कुरा प्रदत्त गरिरहेको छ भने राइट टु एजुकेसन भनेको छ। अब राइट टु एजुकेसन ऊ नेपालमा पढोस् या विदेशमा पढोस्, पढ्न चाहिँ पर्यो। ऊ ग्लोबल सिटिजन बन्नको लागि चाहिने सम्पूर्ण असिस्टेन्सहरूको लागि चाहिँ हामीले हाम्रो रोल त्यहाँनिर आवश्यक छ र हामीले त्यो गरी पनि राखेका छौँ।
अब यसमा म फलोअप गर्छु, तर यही कुरालाई हेर्दाखेरि अर्को एउटा के छ भने हुन त तपाईँहरूले आफ्नो भनौँ न एउटा बिजनेस व्यवसायको रूपमा परामर्श दिएर बाहिर जानेहरूलाई सजिलो गरिदिनु भएको छ, त्यो पक्कै पनि अब सराहनीय नै छ, सजिलो भएको छ यसले गर्दाखेरि, किनभने नम्बर पनि बढ्यो। तर धेरै जस्तो के देखिन्छ भने बाहिर जाने विद्यार्थीहरू चाहिँ फर्केर आउने चाहिँ एकदमै कम देखेको छ भने मतलब धेरै त्यहीँ नै सेटल हुने, पिआरै अप्लाई गर्ने, अस्ट्रेलिया सबभन्दा धेरै अहिले अस्ट्रेलिया जान्छन् भनेपछि चाहिँ धेरै जसोको सोच चाहिँ के हुन्छ भने त्यहीँ पढ्ने त्यहीँ बस्ने नै हुन्छ। सो त्यसले गर्दाखेरि यो जुन माइग्रेसन भयो अथवा यो ब्रेन ड्रेन भन्ने हामी भनिरहेछौँ, त्यसलाई पनि त यसले केही समस्याहरू उब्जाइरहेछ नि, होइन र?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। जस्तै अहिले के छ भने हामीले एउटा यथार्थ कहाँ बिर्सिनु हुँदैन भने नेपालको जियो पोलिटिकल सिनारियो ट्रान्जिसनल फेजबाट छ। हामी नेपालीहरू विश्वमा पढ्न जाने एउटा कारण पनि यो हो कि यहाँनिरको सोसियल सेक्युरिटी खोइ त, विद्यार्थी पढेर उसको सोसियल सेक्युरिटी, उसको इम्प्लोइमेन्टमा ऊ कतिको इङ्गेज छ भन्ने खालको कुराहरू त्यो इन्डिकेटर हेर्दाखेरि हामी त्यो नगण्य पाउँछौँ, त्यो स्मार्ट छैन। यसरी हेर्दाखेरि जस्तै तपाईँले भन्नुभयो त्यो विद्यार्थी किन फर्किँदैन भन्ने कुरो, यो बारम्बार मैले भनेको छु। चाइना र इन्डियामा आज विद्यार्थीहरू फर्किरहेका छन्, एक्सपर्ट्स माइन्डहरू ब्याक भइरहेका छन्, किनभने त्यो देश डेभलप भयो, त्यो देशको इकोनोमी स्ट्रक्चर चेन्ज हुँदैछ, उनीहरू अब ग्लोबल सिनारियोमा डोमिनेन्ट गर्दैछन् भनेपछि त्यो ह्युमन रिसोर्सेस यहाँ फर्केर आउँदैछ। नेपालमा त्यो सिनारियो बनाऊ भने त्यो डायस्पोरा सबैभन्दा बढी नेपालको त्यो प्याट्रियोटिक फिलिङ नेपालीहरूमा जस्तो इन्टरनेसनल एरिनामा मैले काहीँ पनि देखेको छैन। चाहे त्यो एउटा CNN hero बनाउने सवालमा होस् अथवा एउटा अन्य कुरामा पनि होस्, उनीहरूले नेपालमा केही त्यस्तो खालको डिभास्टेटिङ केही भयो भने पनि त्यो सपोर्टले गर्दाखेरि पनि त्यो प्याट्रियोटिक जुन एउटा फिलिङ छ त्यो आधारबाट पनि त्यो साइकोलोजीलाई पनि हेर्ने हो भने नेपालीहरू फर्किन्छन्। तर अब सोसियल सेक्युरिटी नै छैन देशमा, अब बस्ने वातावरणै छैन भने त कसरी फर्किने? र अर्को कुरा ब्रेन ड्रेनको कुरा गर्नुभयो। आजको समाजलाई ब्रेन ड्रेनबाट मात्र हेरिनु हुँदैन, आज ब्रेन एक्सचेन्जको कुराहरू पनि छन्। जस्तै आज एउटा विद्यार्थी हामीले विदेश पठाइरहँदाखेरि ऊ एउटा फिजिकल उसको प्रेजेन्स मात्र त्यहाँ भइरहेको हुँदैन, उसको प्रेजेन्स त्यहाँ हामी अहिले त यो सफ्ट डिप्लोमेसीको आधारमा पनि यो एजुकेसन डिप्लोमेसीलाई लिइन्छ कि यो देशबाट उसले नेपालको कल्चर, यहाँको रीतिरिवाज, सम्पूर्ण कुराहरू, राष्ट्रियता, सम्पूर्ण कुराहरू बोकेर गएको हुन्छ र उसले त्यहाँ नेपालीलाई डेलिभर गरिरहेको हुन्छ, नेपाललाई विश्व सामु डेमोन्स्ट्रेट गरिरहेको हुन्छ।
रिप्रेजेन्ट गरेर आउँछ।
त्यो भएको हुनाले गर्दा पनि आजको दिनमा यसलाई पोजिटिभली हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर, तपाईँहरूको अब इक्यानभित्र अहिले कुरा गरे अनुसार हामी करिब 400देखि 400 चान्चुन कन्सल्टेन्सीहरू आबद्ध हुनुहुन्छ तपाईँहरूकोमा। तपाईँको अहिले भर्खर त्यही कुरासँग जोड्छु, जुन जुन विद्यार्थी बाहिर पठाइन्छन् नि अथवा उहाँलाई तपाईँको कन्सल्टेन्सीहरू मार्फत पठाइन्छ, त्यो युनिभर्सिटी या एकाडेमिक इन्स्टिट्युसन जहाँ गइरहेछ त्यो राम्रो लेभलको हो या होइन भनेर त्यो तपाईँको त्यो कन्सल्टेन्सीहरूलाई तपाईँले हेर्ने एउटा कुनै तरिका छ या केही तपाईँको मोडालिटी छ, केही छ?
त्यसमा त्यो छ, त्यस्ता कुराहरूमा के छ भने जस्तै हामीले हाम्रा मेम्बरहरू जसले विदेश पठाइरहनुहुन्छ उहाँहरूले कस्तो खालको युनिभर्सिटी कलेजेसहरूसँग चाहिँ एग्रिमेन्ट गर्नुभएको छ भन्ने कुराहरूलाई हामीले क्लोजली निहालेका हुन्छौँ। र अर्को कुरा भनेको नेपाल सरकार शिक्षा मन्त्रालयले यो कुरालाई मोनिटर गरिरहेको हुन्छ। त्यो कसरी भने जस्तै नेपाली विद्यार्थी विदेशमा पढ्न जानको लागि उसले सरकारबाट स्वीकृति लिनुपर्छ। नो अब्जेक्सन लेटरमा सरकारले त्यो विश्वविद्यालय, त्यो कलेजको स्ट्यान्डिङ अथवा त्यसको यथार्थ के हो भन्ने खालको कुराहरू उसले बुझेर मात्र उसलाई पठाउने स्वीकृति दिन्छ। यसले पनि त्यो चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ। यद्यपि यसमा सबै कुराहरू सही छन्, 100% सही छ भन्ने कुरामा म पनि छैन। र इक्यान भनेको चाहिँ नेपालमा 400वटा एजुकेसन कन्सल्टेन्सीको एसोसिएसन मात्र हो र नेपालमा शिक्षा मन्त्रालयकै आँकडा हेर्ने हो भने त्यो तथ्याङ्कले के बताउँछ भने नेपालमा करिब 1500का हाराहारीमा एजुकेसन कन्सल्टेन्सी छ र हामी एसोसिएसन एउटा प्राइभेट अर्गनाइजेसनको चाहिँ एसोसिएसनमा आबद्ध संस्थाले मात्र राम्रो गरौँ र अन्य बाहिर भएका एक दुईवटा संस्थाले मात्र राम्रो गरौँ भनेर यो सुधार हुनेवाला चाहिँ छैन। त्यसका लागि सम्पूर्ण निकायहरूबाट, हामी नागरिक समाजबाट, हामी प्रशासनबाट, हामी सरकारबाट पनि त्यो अपेक्षा चाहिँ गरेका छौँ। र यद्यपि एउटा राम्रो क्लाइमेट बनाऊँ, इन्टरनेसनल एजुकेसनको लागि विद्यार्थीहरूको लागि एउटा राम्रो क्लाइमेट बनाऊँ भन्ने कुरामा पनि हामी खास गरी इक्यानले चाहिँ यो खालको एडभोकेसी गरिरहेको छ।
मैले यसमा किन सोध्न खोजेँ आशिष, एउटा समय आएको थियो करिब 2-3 वर्ष अगाडि बेलायत पढ्न जाने विद्यार्थीहरूलाई कतिजना त छोडेर आउनु पऱ्यो, किन त्यहाँको कलेजको दुई तिनवटा कलेज त मतलब सर राज्यसँगै आबद्ध रहन्छन्।
एक्ज्याक्टली।
अस्ट्रेलियामा पनि एक दुईवटा यस्तो कथाहरू आछन् होइन। त्यो तपाईँहरूको आबद्ध यस्तो संस्थाबाट यस्तो कुराहरू आयो तपाईँलाई केही थाहा चाहिँ छैन?
र तपाईँले राम्रो राम्रो कुरा गर्नुभयो। जस्तै बेलायतमा त्यो एउटा ड्यामेज भएको थियो, नेपालबाट विद्यार्थी जाने प्रक्रियामा त्यस्ता खालका ड्यामेज थिए। त्यतिखेर एजुकेसन कन्सल्टेन्सीमा आबद्ध साथीहरूबाट पनि गलत कामहरू भएकै हुन्, त्यो कुरा स्वीकार्नुपर्छ। तर त्यो कुराहरू फेरि नदोहोरियोस् भनेर हामी सचेत छौँ। जस्तै त्यसमा हामीले बारम्बार आज अस्ट्रेलियाको कुरा गरिरहँदाखेरि हामीलाई हेर्ने हाई कमिसन जो दिल्लीमा अवस्थित छ, त्यो अस्ट्रेलियन हाई कमिसनसँग हामी अनवरत कन्ट्याक्टमा छौँ। उहाँहरूलाई ल है फ्रडुलेन्सका केसेसहरू आउन सक्छन्, यस्तो छ, यस्तो खालको कुरालाई यसरी जाउँ, ब्याङ्कका प्रक्रियाहरू यो हुन सक्छन् भन्ने खालको कुराहरूमा आज अस्ट्रेलियाले हामीलाई लेभल 2 एसेसमेन्ट लेभल 2मा राखेको छ। यो भनेको एउटा विकसित राष्ट्रलाई राख्ने लेभलमा राखेको छ। त्यसका लागि हामीले पनि क्लोजली मोनिटर गरेर यो सम्भव भएको त हो नि। तर यसमा फेरि ड्यामेज हुन सक्छन् अथवा एक्सिडेन्ट हुन सक्छन् भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। यद्यपि यो कुरा मैले अघि बारम्बार भने, यो कुरा हाम्रो इक्यानबाट मात्र यो कुरा सम्भव छैन। यसमा त ब्याङ्कहरूले पनि चाहिँ डकुमेन्टहरू अथवा लोनहरू स्याङ्सन गर्दाखेरि एकदम सचेत हुनु पर्यो। प्यारेन्ट्सहरूले पनि चाहिँ विद्यार्थीहरूलाई पढाउने बाहनामा मैले एक चरण तिमीलाई पढाउनको लागि विदेश पठाएँ, अब तिमी जे जे गर्छौ गर भन्ने साइकोलोजिकल एउटा प्रेसर बनाइदिनु हुँदैन। सक्षम छ, फ्यामिली सक्षम छ, गर्न सकिन्छ भने मात्र आफ्ना बालबच्चाहरूलाई पढाउने प्रयत्न गर्नुपर्छ। किनभने संसारमा कुनै पनि देशमा गएर पढ्नको लागि ऊ जाँदैछ भने त्यहाँ काम गरेर सम्पूर्ण कुरा म गर्छु भन्ने त्यो सम्भवै छैन। हामी त्यो कुरालाई कहिले पनि एडभोकेसी गर्दैनौँ। विद्यार्थी यहाँबाट पढ्नकै लागि जाने, पढिसके पछाडि ऊ साँच्चै आफू क्यालिबरबाट उस एउटा चाहिँ ग्लोबल सिटिजन बनिसके पछाडि चाहिँ उसले पाउने सुविधा त्यसैमा चाहिँ ऊ इङ्गेज हुनसक्छ। तर यहीँबाट यहाँ चाहिँ के छ भने नेपाली अभिभावकहरूको अधिकांश, मैले सबैलाई त त्यही बास्केटमा हालिनँ, तर अधिकांशको चाहिँ के छ समस्या भने अब विद्यार्थी मेरो छोराछोरी बेलायत गए, अमेरिका गए, अस्ट्रेलिया गए, अब मेरो काम सिद्धियो भनेर बसिदिनुहुन्छ। उसलाई त्यहाँनिर एउटा मोरल प्रेसर अथवा साइकोलोजिकल प्रेसर पर्छ, त्यही दिनदेखि अलिकति समस्या सिर्जना हुन्छ।
श्रेष्ठजी, तर त्यो कुरामा चाहिँ म तपाईँलाई पनि एउटा कुरो के भन्छु भने मेरो काउन्टर क्वेसन अभिभावकको पक्ष त भयो, तर त्यो सँगसँगै फेरि यो कन्सल्टेन्सीहरूको पनि त त्यही देखियो कि आउनुहोस् आउनुहोस् ल तपाईँको मिनिमम पेपर सबै हामी गरिदिन्छौँ, तपाईँहरू जानुहोस्, किनभने तपाईँहरूको लागि त स्टुडेन्ट इनरोलमेन्ट अनुसार तपाईँले यहाँ पनि कन्सल्टेन्सी फी लिनुहुन्छ, उता युनिभर्सिटीले तपाईँलाई एडमिसन भएपछि तपाईँलाई सर्टन कमिसन दिन्छ भनेपछि तपाईँहरूले पनि त ए ल आउनुहोस् आउनुहोस् भनेर जुनै पनि विद्यार्थी होस् या विद्यार्थीको आडमा उतै गएर बस्ने मान्छेलाई पनि यत्रो वर्षसम्म भनौँ न 5-7 वर्ष त त्यही मतलब भिडलाई पठाइदिनु भयो र त्यो समस्या त्यसरी पनि त आयो नि होइन। अभिभावक त एउटा पाटो हो, तपाईँहरूले पनि त त्यसलाई इन्करेजै गर्नुभएको होला।
अनि त्यसमा सत्यता छ, केही कुराहरू छन्। यसमा नेपाली एजुकेसन कन्सल्टेन्सीमा त्यो खालको प्र्याक्टिसेसहरू छन्, त्यो दुर्भाग्य हो। त्यसमा म आफू पनि एउटा एसोसिएसनको एउटा जिम्मेवार व्यक्ति भएर मैले त्यो स्वीकार्नुपर्छ, तर त्यसलाई जेनरलाइज आस्पेक्टबाट चाहिँ हेरिनु हुँदैन। त्यसैको लागि हो राम्रो कन्सल्टेन्सी छान्ने, अभिभावक र विद्यार्थीले छान्ने किन त भन्ने खालको कुरा गर्दाखेरि त्यसैको लागि हो, त्यो समस्याहरू नआओस् भन्नको लागि हामीले त्यो कुरालाई जस्तै इक्यान मेम्बरको कतिपय कुराहरूलाई हामी ग्यारेन्टी गर्न सक्छौँ, तर अब बाहिर बसेका एसोसिएसनहरूलाई अथवा त्यो खालका कन्सल्टेन्सीलाई त
तर म ओके ओके होइन ठिक छ, होइन बाहिर बसेकोलाई त एकछिन नगरौँ होइन, तर मैले तपाईँलाई अब के भन्नु खोजेँ भने इक्यानको मेम्बरबाट चाहिँ अब यी सबै समस्याहरू सबै निर्मूल भइसके त अहिलेलाई केही त्यस्तो समस्या छैन?
त्यसलाई मैले अब साँच्चै भन्दाखेरि हामी प्रहरी प्रशासनसँग पनि क्लोजली काम गरेका छौँ। अब यसरी हेर्दाखेरि त्यो कन्सल्टेन्सीबाट आउने क्राइम, मैले क्राइम भनेर इन्टायर सबै कुरालाई त्यो फ्रडुलेन्स, गलत परामर्शका कुराहरू पनि त्यहाँ मैले राखेँ। यसरी हेर्दाखेरि त्यो क्राइममा पर्सेन्टेजमा चाहिँ इक्यान मेम्बरहरू एकदम नगण्य छ अब तर छैनन् भनेर म त्यसको कम्प्लिटली चाहिँ भन्दैन, तर नगण्य छ, त्यो 100मा 1-2% होला।
ओके
त्यसरी हेर्दाखेरि चाहिँ अब तपाईँले उठाएका प्रश्नहरू जायज छन्, पक्कै पनि त्यस्तो गरिनु हुँदैन। तर कहिलेकाहीँ त्यस्ता खालका केसेसहरू हामीले पनि सुन्छौँ, तर अब त्यो क्लाइमेट त्यस्तो बन्ने अवस्थामा चाहिँ जानु हुँदैन, तर त्यसलाई स्वीकार्नु चाहिँ पर्यो। अब त्यसलाई अब सुधार उन्मुख हुनु पर्यो हामी भन्ने कुरामा चाहिँ म आफू कन्सर्न छु र मैले त्यो एसोसिएसनमा पनि त्यो बारम्बार भनेको छु कि यस्ता खालका केसेसहरू छन् र हामीले एउटा एकाडेमिक क्लाइमेट बनाऊँ भन्ने खालको कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ।
अब हामीले इक्यान फेयरमा फिर्ता आउँ होइन, जस्तो अब धेरै अलिक समय छैन, जस्तो अब यो इक्यान फेयरमा जुन भइरहेको छ त आज अन्तिम दिन यो कुरा निकाल्छ हामीले। अब त्यहाँ जो जानुहुन्छ विद्यार्थीहरू या अभिभावकसँग जो जानुहुन्छ, तपाईँहरूले उहाँलाई अब के इन्फर्मेसन दिनुहुन्छ त, त्यहाँ गएको फाइदा के छ त फेयरमा, यो मेलामा?
जस्तै फेरमा जस्तै अब म त के भन्छु भने आज 10 वर्ष पछाडि या 4 वर्ष पछाडि 5 वर्ष पछाडि पनि मेरो बच्चालाई चाहिँ विदेश पठाउँछु भन्ने खालका प्यारेन्ट्स पनि त्यहाँ जानुपर्छ, जो साँच्चीकै शिक्षासँग सरोकार राख्नुहुन्छ, अहिलेको अन्तर्राष्ट्रिय जगत कतातिर उन्मुख छ त्यो हेर्नको लागि पनि त्यहाँ जानुपर्छ र विद्यार्थी जो सोच बनाउनु भएको छ उहाँहरूको लागि त यो लाभदायक नै छ। ती प्यारेन्ट्सहरू जसले एउटै इन्फर्मेसनबाट उहाँहरू कन्भिन्स हुनुहुन्छ भने होइन त्यसमा त भर्सटाइल एउटा चाहिँ पर्सेप्सनहरू बोकेर पो जानुपर्छ, के के रहेछ त, एउटाले के भन्छ अर्कोले के भन्छ, अथवा एउटा युनिभर्सिटी कलेजेसको के छ। जस्तै अस्ट्रेलियालाई यहाँबाट कसरी हेरिन्छ भने अस्ट्रेलिया जाने भनेको चाहिँ एउटाले मलाई 50 लाख भन्यो, एउटाले 20 लाख भन्यो, एउटाले 10 लाख भन्यो, एउटाले 6 लाख भन्यो भन्ने हो। तर के प्यारेन्ट्सले बुझिराख्नु भएको छैन भने संसारको त्यो एकाडेमिक स्ट्रक्चर भनेको त नेपाल जस्तै त हो नि। जस्तै यहाँ गभर्मेन्ट पब्लिक स्कुलमा जाँदाखेरि थोरै पैसा लाग्छ, अलिकति महँगा स्कुलहरूमा जाँदा महँगो पैसा लाग्छ भने यो कुरा यहाँको यथार्थलाई बुझिदियो भने त्यहाँ पनि बुझ्न सजिलो हुन्छ र त्यहाँ कस्ता खालका कुराहरू छन्, महँगो किन पढ्ने, युनिभर्सिटी किन पढ्ने, कलेजेसहरू किन पढ्ने भन्ने खालको यथार्थ यदि बोकेर त्यहाँ जानुभयो भने त्यहाँ एउटा कम्प्लिट सोलुसन भेटिन्छ।
महँगो पैसा लाग्छ हो।
यद्यपि अब त्यही मात्र सम्पूर्ण कुरा हो भनेर चाहिँ भन्ने होइन, तर पनि त्यसको लागि इन्फर्मेसन ग्यादर गर्नको लागि त्यहाँ मल्टिपल भेरिएसन्सहरू छ इन्फर्मेसनको, त्यो कुरालाई क्यारी गर्न सकिन्छ। त्यही भएर त्यहाँ जानुपर्छ। र आज अन्तिम दिन हो, आज हामी त्यहाँ भ्रिकुटी मण्डपमा छौँ, काठमाडौँको भ्रिकुटी मण्डपमा। त्यहाँ आएर हेरिदिनुहोस्, त्यहाँ 300 भन्दा बढी स्टलहरू छन्। यो नेपालको सबैभन्दा ठुलो लार्जेस्ट मेला भनेर हामीले प्रोक्लेम गरेका छौँ। यद्यपि अब त्यो साइजमा देखिँदैन, त्यही भएर पनि यो हो।
कतिजना चाहिँ त्यहाँ होला?
जस्तै हामीले अहिलेसम्म टार्गेट हाम्रो अडियन्स त्यहाँ भिजिटर भनेर 1 लाखको गरेका छौँ र हिजोसम्मको मास एउटा ठुलो छ, तर आज कति हुन्छ त्यस पछाडि मात्र यो कुरालाई रिभिल गर्न सकिन्छ।
यसपालि कस्तो थियो? स्याटरडे त तपाईँको मेन डे हो, हिजो राम्रो थियो रेस्पोन्स तपाईँको?
हिजो स्याटरडे धेरै राम्रो थियो, हिजो धेरै राम्रो थियो।
हजुर हजुर।
हिजो अभिभावकहरू जो आफ्ना अभिभावकहरूको बढी भिड देखिरहेछौँ, त्यो स्वाभाविक पनि रहेछ। अब अभिभावकहरूमा त्यो खालको एउटा टेन्डेन्सी, त्यो एउटा बुझ्ने एउटा क्युरियोसिटी आइसक्यो देखेँ मैले चाहिँ। विद्यार्थीहरूमा मात्र डिपेन्ड भएर ल मेरो छोरो काठमाडौँमा गएर के बुझ्यो उता विदेश जाने सोच भयो भन्ने खालको कुराहरू भन्दा पनि प्यारेन्ट्सहरू नै आउनु भएको, उहाँहरूले नै बुझेर यसरी के हुन्छ भन्ने खालको कुराहरूको भिड बढी थियो हिजो।
हजुर। अनि अब सानो छोटो आन्सर है, एक मिनट मात्र बाँकी छ श्रेष्ठजी।
एक मिनट मात्र बाँकी छ होला हामीलाई।
अब इक्यानको यो मेला त एउटा पार्ट भयो, त्यो बाहेक अरू कुराहरू पनि के गरिरहनु भएको छ? यो खालि एउटा व्यावसायिक सङ्गठन मात्रै हो या अरू कुरामा पनि तपाईँले के एक्स्ट्रा गरिरहनु भएको छ त?
जस्तै इक्यान चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। हाम्रो एसोसिएसन नेपालमा इन्टरनेसनल एजुकेसनको अस्पाइरिङ स्टुडेन्ट्स र गार्जेनहरूलाई एउटा राम्रो आइडियल क्लाइमेट दिउँ भन्ने हाम्रो मिसन हो, अब्जेक्टिभ हो। यस बावजुद हामीले सिएसआर एक्टिभिटिजहरू गरिरहेछौँ इक्यानबाट। देशमा समस्या पर्दा कहिलेकाहीँ बाढीमा जाँदा भुइँचालोकै अवस्थामा पनि हामीले एउटा ठुलो चाहिँ विश्वविद्यालयहरूबाट पनि हामीले त्यस्ता खालका आह्वान गऱ्यौँ, हामीलाई सपोर्ट गर, हाम्रो देश यसरी चाहिँ समस्यामा छ भन्ने खालको कुराहरूमा त्यो ठुलो एउटा सपोर्ट गरेका छौँ। र त्यो सपोर्टमा हामीले प्रधानमन्त्री राहत कोषमा पनि हामीले पैसा लगेर बुझाएका छौँ। अन्य कुराहरूमा पनि हामीले कम्युनिटी स्कुल्सहरूमा पनि इक्यानले वर्षेनी छात्रवृत्तिहरू दिइराखेको छ। यस्ता खालका सिएसआर एक्टिभिटिजमा हाम्रो इङ्गेजमेन्ट छ र यसलाई अझै यो वर्ष अर्को वर्ष हामीले यसलाई बढाउँदै पनि जाँदैछौँ।
यसो अब तपाईँ अब आज धन्यवाद। अब हामी कुरा गर्दा गर्दै समय हाम्रो यो फेरि कार्यक्रम यस्तो छ कि हाम्रो छलफलमा एकदम रमाइलो छलफल भएपछि समय बित्छ। तर यहाँलाई धेरै धेरै धन्यवाद, आज इक्यानबाट आउनुभयो। इक्यानलाई पनि सफलताको शुभकामना र हामी त्यति भन्दै यहाँबाट बिदा लिन्छौँ तपाईँबाट। धन्यवाद। र दर्शकहरूलाई पनि अब इङ्ग्लिस न्युजको टाइम भएको छ। कान्तिपुर इङ्ग्लिस न्युजमा आकांक्षा आइरहनु भएको छ सानो विश्रामपछि। र यहाँहरूको दिन शुभ रहोस् र अशेष तपाईँलाई पनि धन्यवाद,
श्रेष्ठजीलाई पनि फेरि
Thank you so much. Thank
श्रेष्ठजीलाई पनि।
फेरि धन्यवाद।
you so much.
हजुर, रमाइलो।
र दिन शुभ रहोस् र फेरि भोलि भेटौँला। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.